हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। बैठूं कमरे में जाके, मिलता तू वतन से आके। होते हैं निहाल ये नैना, बाबा तुझे सामने पाके। तेरे मीठे मीठे बैन, तेरे मीठे मीठे बैन, कानों में आज भी आते हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। चलते फिरते यूं लागे तू संग हो जैसे हमारे। बगिया में कभी कुटिया में करे तेरे अनुभव न्यारे। मधुबन के कण कण में, मधुबन के कण कण में तेरा ही नजारा पाते हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। तेरे कदमों के निशान हमें तेरी राह दिखाए। संसार में सबकी सेवा करने का पाठ पढ़ाए। तूने जो दिखाई राह, तूने जो दिखाई राह, हम उस पे चलते जाते हैं। तेरी शिक्षाएं और प्यार साथी बन साथ निभाते हैं। मधुबन के वो दिन रात, मधुबन के वो दिन रात, बाबा।
ओम शान्ति। आज बाबाको साकार महावाक्य फागुन 18 गते बुधबार, तारिक छ 2 तारिक। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीहरूलाई यो निश्चय छ, हामीले सङ्गममा भविष्यको कमाईको लागि पढ्छौँ। बाबा भन्नुहुन्छ, तिमीहरूलाई यो निश्चय छ, हामीले सङ्गममा भविष्यको कमाईको लागि पढ्छौँ। बाबाले हामीलाई पढाएर 21 जन्मको लागि वर्षा दिनुहुन्छ। बाबाले हामीलाई पढाएर 21 जन्मको लागि वर्षा दिनुहुन्छ। त बाबा भन्नुहुन्छ, तिमीहरूलाई यो निश्चय छ।
के निश्चय छ? के निश्चय छ?
21 जन्मको
बाबा आउनुहुनेछ, बच्चाहरूले पढाउँछ।
हामीलाई यो निश्चय छ कि बाबा आएर हामीलाई पढाउनुहुन्छ र यो सङ्गममा नै हामीले के गर्छौँ? 21 जन्मको लागि आफ्नो कमाई गर्छौँ। प्रश्न, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? के हो? बाबा प्रश्न सोध्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो?
पढाइलाई मिस नगर्ने,
पढाइ मिस नगर्ने, श्रीमतमा चल्ने,
अनि आफैले आफैलाई हामीले कृपा कसरी गर्ने, आशीर्वाद कसरी प्राप्त गर्ने, यसको विधि के हो?
घरदेखि पढ्ने, श्रीमतमा चल्ने,
ज्ञान, योग, धारणा, सेवा, चारवटा विषय हो।
ज्ञान, योग, धारणा, सेवा, चारै विषयलाई हैन ध्यानले।
सङ्ग दोषबाट बच्ने, आशीर्वाद त बाबाले दिनुहुन्छ।
अच्छा, उत्तर। बाबाले उत्तरमा भन्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिनको लागि बाबाको पढाइ सधैँ पढ। बाबा उत्तरमा भन्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिनको लागि बाबाको पढाइ सधैँ पढ। कहिल्यै पनि सङ्गदोषमा आएर, कहिल्यै पनि सङ्गदोषमा आएर पढाइमा लापरवाही नगर। कहिल्यै पनि सङ्गदोषमा आएर पढाइमा लापरवाही नगर। जो सधैँ श्रीमतमा चल्छन् उनीहरूले आफूले आफैलाई कृपा गर्छन्। जो सधैँ श्रीमतमा चल्छन् उनीहरूले आफूले आफैलाई कृपा गर्छन्, उनीहरूलाई बाबाको पनि आशीर्वाद मिलिरहन्छ। उनीहरूलाई बाबाको पनि आशीर्वाद मिलिरहन्छ। एकपटक रिपिट प्रश्न, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? हैन, उत्तरमा बाबा भन्नुहुन्छ, आफूले आफैलाई कृपा वा आशीर्वाद दिनको लागि बाबाको पढाइ सधैँ पढ। कहिल्यै पनि सङ्गदोषमा आएर पढाइमा लापरवाही नगर। जो सधैँ श्रीमतमा चल्छन् उनीहरूले आफूले आफैलाई कृपा गर्छन्, उनीहरूलाई बाबाको पनि आशीर्वाद मिलिरहन्छ। गीत, मैं एक नन्हा सा बच्चा हूँ। ओम शान्ति। शिव भगवान उवाच। मनुष्यले गीता सुनाउँदा सधैँ भन्छन् साकार कृष्ण भगवान उवाच। बाबा आएर सम्झाउनुहुन्छ, तिमीलाई अब मैले रजाई प्राप्त गराइरहेको छु यस राजयोग र ज्ञानद्वारा। कृष्ण त थिए नै सतयुगका प्रिन्स, मुख्य गीतामा नै यो भूल भएको छ। त गीतामा यही भूल भएको छ, कृष्ण भगवान उवाच भने, हैन। त बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई थाहा छ शिव भगवानले हामीहरूलाई पढाइरहनु भएको छ यस शरीरद्वारा। शिव जयन्तीको पनि गायन छ, हुन त जन्मदिन मनाइन्छ, हुन त जन्मदिन मनाइन्छ, आत्माको त एउटै नाम चल्दै आउँछ। बाबा भन्नुहुन्छ मैले गर्भबाट जन्म लिन्न। बाबा भन्नुहुन्छ मैले गर्भबाट जन्म लिन्न, म साधारण शरीरमा प्रवेश गर्छु। आत्मा जब शरीरमा प्रवेश गर्छ अनि भित्र हलचल गर्छ। आत्माले जब शरीरमा प्रवेश गर्छ अनि बल्ल के हुन्छ? हलचल सुरु हुन्छ। थाहा हुन्छ भित्र आत्माले प्रवेश गरेको छ। जब आत्मा शरीर छोड्छ हलचल हुँदैन, तर जब आत्मा शरीरमा हुन्छ बल्ल शरीरले के गर्छ? हलचल गर्छ। थाहा हुन्छ भित्र आत्माले प्रवेश गरेको छ, बच्चाका अङ्गहरू चल्न थाल्छन्। यो कुरा राम्रोसँग बुझ्नुपर्छ। अरू जति अरू जति पनि कुरा मनुष्यले सुनाउँछन्, उनले कहिल्यै यस्तो भन्दैनन् कि म आत्माले तिमीलाई सम्झाउँछु। ऊ प्रसिद्ध हुन्छ शरीरबाट। यहाँ बाबा त विचित्र हुनुहुन्छ, उहाँको आफ्नो शरीर नै छैन। त स्थूल वा सूक्ष्म जे भए पनि शरीरधारीलाई कहिल्यै पनि भगवान भन्न सकिँदैन। हैन, जतिसुकै शरीरधारीले जतिसुकै कर्म गरेर श्रेष्ठ भए पनि बाबा भन्नुहुन्छ कुनै पनि शरीरधारीलाई फेरि भगवान भन्नै सकिँदैन। आत्माले यी अङ्गहरूद्वारा याद गर्छ परमपिता परमात्मालाई। उनीहरूले त मनुष्यले बनाएका शास्त्र बसेर सुनाउँछन्। यहाँ त यो नयाँ कुरा छ। भगवान उवाच, भगवान को हुनुहुन्छ? यहाँ त नयाँ कुरा छ, यहाँ भगवान उवाच छ। बाबा भन्नुहुन्छ अब हामी बच्चाहरूलाई थाहा छ कि भगवान को हुनुहुन्छ, जसलाई सबै भक्तहरूले हे भगवान भनेर याद गर्छन्। ब्रह्मा विष्णु शङ्करको नाम त जान्दछन्, हे ब्रह्मा हे विष्णु भनेर पुकार गर्छन्। ती हुन् देवता। ब्रह्मा विष्णु शङ्कर भनेर जो पुकार गर्छन् ती हुन् देवता। भगवान भन्दा निराकार नै याद आउँछ। निराकार परमात्माको नै वन्दना गर्छन्। उहाँले भन्नुहुन्छ म पनि आत्मा हुँ तर परम हुँ। निराकार भन्नुहुन्छ म पनि आत्मा त हुँ तर परम आत्मा, परम हुँ। मेरो पनि चित्र बनाउँछन्, तिमी आत्माहरूको पनि चित्र बनाउँछन्। मन्दिरहरूमा ठुलो शिवलिङ्ग पनि राख्छन् र साना शालिग्राम पनि राख्छन्, जसबाट सिद्ध हुन्छ ती आत्माहरू हुन् एक परमात्माका बच्चा। पिता सधैँ बच्चाहरूभन्दा ठुला हुन्छन्, त्यसैले ठुलो लिङ्ग बनाउँछन्। वास्तवमा म कुनै शालिग्राम भन्दा ठुलो छैन। बाबा भन्नुहुन्छ वास्तवमा म कुनै शालिग्राम भन्दा ठुलो त छैन, हैन। आत्मा पनि ज्योति स्वरूप, पिता परमात्मा पनि ज्योति स्वरूप। आत्मा त आत्मा नै हो भन्नुहुन्छ बाबा, हैन। तर कर्तव्य र सर्वगुण शक्तिको स्रोतको रूपमा परमात्मा फेरि के हुन्छ? परम। हैन? त बाबा भन्नुहुन्छ कुनै शालिग्राम भन्दा ठुलो हुने, त्यसैले ठुलो शिवलिङ्ग बनाउने त्यस्तो चाहिँ होइन। आत्मा साइजमा कुनै सानो र ठुलो हुँदैन। मनुष्य सानो ठुलो हुन्छ, मनुष्यको शरीर के हुन्छ? सानो ठुलो हुन्छ, तर आत्मा त ज्योति स्वरूप निराकार। त बाबा भन्नुहुन्छ मनुष्य जो शरीरधारी छ उनीहरूको शरीर, मनुष्यको शरीर सानो ठुलो हुन्छ, बाँकी आत्मा त जस्तो तिम्रो छ त्यस्तै के छ? मेरो छ। तर मेरो आत्मा परम छ, पर भन्दा पर परमधाममा रहन्छ। सर्वोच्च परमपिता परमात्मा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। बीज रचयितालाई भनिन्छ। जसरी जड बीज लगाइन्छ त्यसबाट पहिले वृक्ष निस्केर आउँछ, त्यस्तै आत्माको रूप हेर कस्तो छ, शरीरको कति विस्तार छ। त्यसैले पहिलो नयाँ कुरा हो यहाँ परमात्मा बाबाले पढाउनुहुन्छ। सर्वोच्च भगवानुवाच छ भने अवश्य परीक्षा पनि सर्वोच्च हुन्छ। बाबा भन्नुहुन्छ पढाउनेवाला सर्वोच्च हुनुहुन्छ भने पढाइ पनि उस्तै उँचो पढाइ छ भने बाबा के भन्नुहुन्छ? परीक्षा पनि कस्तो आउँछ? अवश्य परीक्षा पनि सर्वोच्चै हुन्छ। भगवानुवाच भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु जसबाट भविष्य 21 जन्मको लागि तिमी देवता बन्छौ। फेरि त्यसमा तिमी सूर्यवंशी बन वा चन्द्रवंशी बन्न सक्छौ। पद त धेरै छन्। यो सारा राजधानी स्थापना हुन्छ। यो हो सङ्गम युग। बाबा सम्झाउनुहुन्छ तिमीले यस जन्मको लागि पढ्दैनौ, यो हो भविष्यको कमाई।
अरूले जुन पनि कमाई गर्छन् त्यो सबै यस जन्मको लागि हो। मनुष्यहरूले सम्झन्छन् पछिको कुरा अहिले किन सोच्ने, जे हुन्छ त्यो हेर्दै गरौँला। मानवहरूमा यही हुन्छ नि, मानिसमा नेचर कि अहिले के छ र भोलि कसले देखेको छ र, के को चिन्ता भोलिको, हैन? आजै हो, हैन? पिउने, खाने, रमाइलो गर्ने, जे गर्नु छ आजै गर्नु छ, भोलि कसलाई के थाहा, हैन? त्यो पद पनि त्यो सबै भाग्य मिल्ने हो कि होइन भनेर मान्छेहरूलाई विश्वास लाग्दैन नि। त्यसैले भन्छन् कि भोलि कसले देखेको छ, पछिको के सोच्ने, के चिन्ता गर्ने, जे होला त्यो देखा जाएगा, हैन? जे होला त्यो हेरौँला भनेर भन्छन्। तिमी बच्चाहरूले निश्चय गर्छौ कि हामीले भविष्य जन्म जन्मान्तरको लागि पढ्छौँ। बाबाले भविष्य 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यस निश्चयको साथ तिमीले पढ्छौ। बिना निश्चय कोही पनि यहाँ बस्न सक्दैन। यहाँ कुनै पण्डित आदिले पढाउँदैनन्, स्वयं निराकार भगवानले पढाउनुहुन्छ। आत्मालाई खुसी हुन्छ, हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ। उहाँको आफ्नो मनुष्य तन त छैन। स्वयं भन्नुहुन्छ, म निराकारले यस ब्रह्मातनमा नै आउनुपर्छ। यो अनादि बनी बनाऊ ड्रामा हो। तिम्रो बुद्धिमा सारा याद आउँछ। मूल वतनमा हामी आत्माहरू रहन्छौँ। अरू कुनै पनि मनुष्यको बुद्धिमा यो कुरा आउँदैन, हामी आत्मा परमधाममा बाबाको साथमा रहन्छौँ, जसलाई ब्रह्माण्ड भनिन्छ। हामी आत्मा हौँ, बिल्कुलै सानो तारा, पूजाको लागि ठूलो बनाएका हुन्। बाँकी यति ठूलो आत्मा यहाँ भ्रिकुटीमा त बस्न सक्दैन। भन्छन् भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा। तारा कति सानो हुन्छ। यो बनी बनाऊ अविनाशी ड्रामा हो। हरेक आत्मामा आआफ्नो अविनाशी पाठ निश्चित हुन्छ, जो हरेकले आआफ्नो पाठ रिपिट गर्छ। यसमा अलिकति पनि फरक पर्न सक्दैन। फिल्ममा जुन एक पटक पाठ निश्चित हुन्छ त्यही नै फेरि रिपिट हुन्छ। यसमा भुलचुक हुन सक्दैन। यो कुरा बिल्कुलै नयाँ छ। करोडौँमा कसैले मात्र बुझ्दछ। 8-10 वर्ष चल्नेहरूले पनि पढाइलाई छोडिदिन्छन्। सङ्गदोष लाग्छ। के लाग्छ? सङ्गदोष लाग्छ, हैन? कति वर्ष ज्ञानमा चलेको तर अवस्था कमजोर हुन्छ, सङ्गदोषको प्रभाव पर्छ, हैन? अनि के गर्छन्? छोडिदिन्छन्। त बाबा भन्नुहुन्छ कतिले पढाइ छोडिदिन्छन्, के कारणले? एउटा हो सङ्गदोषको कारण पनि। यो पढाइ यस्तो हो जुन जहिले अच्छा, यो पढाइ यस्तो हो जुन जहिले बाचुन्जेलसम्म पढिन्छ, अन्त्यसम्म यो पढाइ चलिरहन्छ। यो पढाइ हामीले भविष्य 21 जन्मको लागि पढ्छौँ। बच्चाहरूलाई यो नशा चढ्छ, हामीलाई भगवानले पढाउनुहुन्छ। कोही राजाको बच्चा छ, राजाले नै बसेर उसलाई पढाए भने भन्छन् मेरो पिता महाराजाले मलाई पढाउनुहुन्छ। यहाँ हुनुहुन्छ पतित पावन बाबा, जसले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। भित्र सधैँ धेरै खुसी हुनुपर्छ। बाबा के भन्नुहुन्छ? भित्र दिलमा के हुनुपर्छ? खुसी हुनुपर्छ, धेरै खुसी हुनुपर्छ। हामी ईश्वरीय विद्यार्थीले परमपिता परमात्माबाट स्वर्गको स्वराज्य लिइरहेका छौँ। कति सहज कुरा छ, तर यस पढाइमा मायाको विघ्न पनि धेरै पर्छ, हैन अर्जुन बुवा? मायाको विघ्न पनि धेरै पर्छ यो पढाइमा, किनकि उँच ते उँच बाप, उँचा छ पढाइ, त बाबा के भन्नुहुन्छ? परीक्षा पनि उँचा आउँछ। न त यस पढाइमा मायाको विघ्न पनि धेरै पर्छ। चल्दा चल्दै पढाइलाई पनि छोडिदिन्छन्। यो रुहानी पढाइ सधैँ पढ्नुपर्छ। यसको लागि नै यो टेप आदिको प्रबन्ध गरिएको छ।
मनुष्य पढ्नको लागि अमेरिका लन्डनमा पनि जान्छन्, यहाँ त घरमा रहनेले पनि पूरा पढ्दैनन्, बुझ्दैनन्। स्वयं परमात्माले हामीलाई राजयोग सिकाइराख्नु भएको छ। भगवान जो त्रिलोकीनाथ हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, लिबरेटर हुनुहुन्छ, गाइड हुनुहुन्छ, उहाँको महिमा हेर कति छ। तर बाबालाई तिमीहरू मध्ये कोही कोहीले मात्रै जान्दछौ। बाबा भन्नुहुन्छ नम्बरवार बच्चाहरूले बाबालाई चिन्छन्, नम्बरवार बच्चाहरूको बाबाप्रति निश्चय छ। त्यसैले गर्दा त्यही अनुरूपले पढाइलाई पनि नम्बरवार महत्त्व दिएर पढ्छन्। कोही फेरि पढ्दा पढ्दै छोडिदिन्छन्, किन भन्दा पुरा निश्चय हुँदैन, सङ्गदोषको प्रभाव पर्छ। त बाबा भन्नुहुन्छ यस समयमा तिमी के छौ? गुप्त छौ। यस समयमा तिमी के छौ? गुप्त छौ। तिमीलाई थाहा छ हामी मूल वतनका निवासी हौं, फेरि सूक्ष्म वतन पनि छ। त्यस सूक्ष्म वतनमा बच्चीहरू जान्छन्। मनुष्यले साक्षात्कार गर्छन्, तिमी त प्र्याक्टिकलमा जान्छौ। सूक्ष्म वतनमा तिमी ब्राह्मण र देवताहरूको मिलन हुन्छ। त्यो हो ब्राह्मण र देवताहरूको सङ्गम। रामकुमार भाइ चाहिँ बीच बीचमा जाँदै हुनुहुन्छ कहाँ सूक्ष्म वतन? त बाबा भन्नुहुन्छ त्यो हो ब्राह्मण र देवताहरूको सङ्गम। यो हो ब्राह्मण र कसको सङ्गम?
परमात्मा शिव बाबा।
अच्छा, यो हो ब्राह्मण र क्षत्रियहरूको सङ्गम। त्यहाँ भोग लिएर जान्छौ, अन्त्यमा धेरै साक्षात्कार हुनेछ। जसरी कन्या पिताको घरबाट पतिको घरमा जान्छिन् भने धेरै धुमधामले बाजा बजाउँछन्, त्यसै गरी अन्तमा धेरै साक्षात्कार हुनेछ। सुरु सुरुमा तिमीले धेरै कुरा देखेका छौ, फेरि अन्त्यमा पनि धेरै कुरा देख्नेछौ। बाबा भन्नुहुन्छ जसरी सुरुमा अनेक साक्षात्कारको पाठ चल्यो, त्यसरी नै अन्तमा पनि के हुनेछ? जसरी सुरुमा देख्यो बच्चाहरूले, त्यसरी नै अन्तमा पनि अनेकौं साक्षात्कारहरू हुनेछ, देख्नेछ बच्चाहरूले भन्नुहुन्छ बाबा। पढिरह्यो भने देख्नेछौ, पढिरह्यो भने देख्नेछौ। पढाइमा ध्यान दिएन, पढाइ छोड्ने हैन, जसको अवस्था ठिक छैन उसले देख्दैन। यदि कसैको कर्म बन्धन छैन भने पढाइमा पुरा ध्यान दिनुपर्छ। कसैको कोही मर्यो भने सम्झिन्छ, अब यसले राम्रोसँग पढ्न सक्छ किनकि बन्धन छुटिसक्यो। अब धेरै पुरुषार्थ गर, राम्रो पद प्राप्त गर। यो ज्ञान धेरै आश्चर्यजनक छ। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्नुहुन्छ, प्यारा बच्चाहरू अब लापरवाही नगर। बाबा के भन्नुहुन्छ? बच्चाहरूले धेरै लापरवाही गर्छ पढाइमा, पढाइ ध्यानले पढ्दैन, एकपटक जे पढ्यो बस पुग्यो, त्यसपछि कुनै रिभिजन पनि छैन। आज बाबाले के भन्नुभयो भने चिन्तन पनि छैन, हैन? त बाबा भन्नुहुन्छ बच्चाहरूले धेरै के गर्छ? लापरवाही गर्छ पढाइमा। त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब लापरवाही नगर, मायाले तिम्रो दीपक तुरुन्तै निभाइदिन्छ। त्यसैले बाबालाई राम्रोसँग याद गर्नुपर्छ, पढ्नुपर्छ। यहाँ बसेर डाइरेक्ट, अच्छा, यहाँ बसेर डाइरेक्ट सुन्दासम्म त नशा चढ्छ। यहाँ बसेर डाइरेक्ट सुन्दासम्म त नशा चढ्छ, त्यसपछि पढाइ छैन। बाहिर गएपछि फेरि के हुन्छ? नशा उत्रिन्छ। जस्तो सङ्ग त्यस्तै रङ्ग लाग्छ फेरि। बन्धन छैन भने बसेर पढ। बाबा के भन्नुहुन्छ? बन्धन छैन भने बसेर पढ अनि पढाऊ। चित्र धेरै राम्रा बनेका छन्। बाबाले युक्ति रच्नु भएको छ, गाउँमा रहनेले कसरी सिक्न सक्छन्? यो त स्लाइडबाट पनि सिक्न सक्छन्। दिन प्रतिदिन सुधार भइरहन्छ। तिम्रो बुद्धिमा सारा दिन सुदर्शन चक्र घुम्नुपर्छ। बुद्धिमा छ भने कसैलाई सम्झाउन सक्छौ, नत्र टिचरले सम्झन्छन् यसको पढाइमा ध्यान नै छैन। पढाइलाई जसले ध्यानले पढ्छ, जसले चिन्तन गरेर पढाइलाई रुचिले पढ्छ, उसले अरूलाई पनि के गर्न सक्छ? पढाउन सक्छ। त बाबा भन्नुहुन्छ, यदि बुद्धिमा, यदि अरूलाई सम्झाउन सक्दैन भने बुद्धिमा ज्ञान छैन, पढाइको चिन्तन छैन। त बाबा बुझ्नुहुन्छ कि उसलाई पढाइप्रति इन्ट्रेस्ट छैन, ध्यान छैन। त देह अभिमान के छ? धेरै छ। देह अभिमान धेरै छ। मित्र सम्बन्धी, शरीरको भान आदि याद रहन्छ, त्यसैले के हुन सक्दैन। मित्र सम्बन्धी, शरीरको भान हुन्छ, देह अभिमान छ भने के हुन सक्दैन? उन्नति हुन सक्दैन, पढ्न सक्दैन। अच्छा, त्यसैले धारणा हुँदैन। के हुँदैन? धारणा हुँदैन। फेरि हामीले भन्छौँ तकदिरमै छैन। कति मेहनत गरिन्छ तापनि श्रीमतमै चल्दैनन्। बच्चाहरूले सोध्छन्, बाबा के हुन्छ? बच्चाहरूले के गर्छन्? सोध्छन्, बाबा के हुन्छ? बाबा भन्नुहुन्छ, तिमीले राम्ररी पढ्दैनौ, यसमा आशीर्वादको त कुरा नै छैन। मैले त पढाउँछु, तिमीले आफूमाथि पढ्ने कृपा गर। श्रीमतमा चल्नु यही नै के हो? कृपा गर्नु हो। बाबा भन्नुहुन्छ यो सङ्गम युगमा हामीले आफ्नो कल्याण गर्न सक्नु पर्यो कि हैन। त बाबा भन्नुहुन्छ कृपा, कोही बाबा आएर कृपा गर्ने होइन, बाबाले श्रीमत दिनुहुन्छ, तर त्यो श्रीमत अनुसार हामी चल्नु भनेको के हो? आफैमाथि कृपा गर्नु। त्यसैले बाबा भन्नुहुन्छ बिल्कुलै लापरवाही नगर्ने, श्रीमतमा पुरा चल्नु नै के हो? कृपा गर्नु हो। श्रीमतमा चल्दैनन् मतलब आफूमाथि अकृपा गरेर श्रापित गर्छन्। के गर्ने के रहेछ? कोही बाबाले श्राप दिने होइन, बाबाले कृपा आशीर्वाद दिने कुरा होइन। बाबा भन्नुहुन्छ जो बच्चा श्रीमतमा चल्छ उसले आफ्नो कृपा आफै गर्यो। जो बच्चा श्रीमतमा चल्दैन, पढाइ ध्यानले पढ्दैन, के हो? आफै श्रापित बन्नु हैन, अकृपा गर्नु। त बाबा भन्नुहुन्छ बाबाबाट वर्षा नलिएर रावणको मतमा चलेर आफैलाई के गर्छन्? श्रापित गर्छन्। बाबा त वर्षा दिन आउनु भएको हो, आशीर्वाद दिनुहुन्छ, चिरञ्जीवी भव, जीवित रहनु अर्थात् स्वर्गवासी भव। बाबाले के आशीर्वाद दिनुहुन्छ? चिरञ्जीवी भव, अर्थात् बच्चा बाँचिरहन् हैन, मायाले नखाउन्, मायाले नखाउनु बिचमा। त्यसैले बाबा आशीर्वाद दिनुहुन्छ यही कि बच्चा जीवित रहन् अर्थात् स्वर्गवासी भव। स्वर्गलाई नै अमरपुरी भनिन्छ। अमरनाथले नै यस्तो आशीर्वाद दिनुहुन्छ। अमरपुरीका देवताहरू पवित्र थिए नि, हदका सम्बन्ध आदिबाट मोहको त्याग गर्नु नै छ। अब बाबाको पासमा जानु छ। बाबा भन्नुहुन्छ देहको मोहले तिमीलाई यहाँको याद आउँछ। देहको मोहले तिमीलाई यहाँको याद हुन्छ। त्यसैले देही अभिमानी बन, अन्तमा तिमीलाई मुक्तिधाम र सुखधामको याद हुन्छ। शान्तिधाम र सुखधाम यो हो दुखधाम। आदि मध्य अन्त, नयाँ दुनियाँ, बीचको दुनियाँ र पुरानो दुनियाँ। बाबा भन्नुहुन्छ आदि मध्य अन्त अर्थात् नयाँ दुनियाँ, बीचको दुनियाँ अनि पुरानो दुनियाँ। जब आधा समय पुरा हुन्छ फेरि पुरानो दुनियाँको नाम सुरु हुन्छ। यो पुरानो दुनियाँ अब नयाँ भइरहेको छ। बाबा भन्नुहुन्छ हेर्दा त दुनियाँ पुरानो, तर भित्रभित्र के भइरहेको छ? नयाँ दुनियाँको लागि तयारी भइरहेको छ। जग हाल्ने काम भइरहेको छ भित्रभित्र। जसरी जग गुप्त हुन्छ, घर त माथि खडा भएको देख्छन् सबैले, तर भित्रभित्र जग हाल्ने काम भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ त हो, तर नयाँ दुनियाँ के भइरहेको छ? बनिरहेको छ।
फेरि सुरुबाट नयाँ कसरी भइरहेको छ त्यो आएर हेर अनि बुझ। तर करोडौँमा कसैले ध्यान दिएर बुझ्दछन्। हजारौं लाखौं आउँछन्, ती मध्ये दुई चार निस्कन्छन्, फेरि पनि सुस्त हुन्छन्। एक प्रदर्शनीबाट दुई चार टिके भने पनि अहो सौभाग्य। हैन, के भन्नुभयो बाबाले? कोटोमा कोही, हैन, सबै निस्कँदैनन्, कोटोमा कोही आत्मा मात्र निस्कन्छन्। त बाबा भन्नुहुन्छ कति प्रदर्शनी मेलाहरू लाग्छ, हैन, हजारौंले यो ज्ञान सुन्छन्, तर कोटोमा कोही दुई चार मात्रै निस्केला, हैन, कोटोमा कोही मात्र आउँछन्। दिन प्रतिदिन यो प्रदर्शनी पनि वृद्धि हुँदै जानेछ। चल्दा चल्दा फेरि दैनिक 10,000 पनि आउनेछन्। ठुला ठुला हल, ठुला ठुला चित्र पनि हुनेछन्। सम्झाउनेहरू पनि होसियार हुनेछन्। अन्तमा महिमा त निस्कनु नै छ। भन्नेछन्, हे प्रभु, हजुरको पतित दुनियाँलाई पावन बनाउने गति सबैभन्दा न्यारा छ भन्छन्। भक्तिको धेरै बानी परेको छ। कंगाल भयो वा कोही मर्यो भने गुरुले भन्छन्, देख्यौ भक्ति छोड्यो त्यसैले यस्तो भएको हो भन्छन्। यदि केही आपद विपद आयो, हैन, कसैलाई केही सङ्कट आयो, कोही ज्ञानमा भर्खर चल्दैछ, केही घटना घट्यो भने के भन्छन्? तिमीले छोड्यौ के अरे त्यसैले यस्तो भयो, हैन, भनेर भन्छन्। त यसलाई ज्ञान बुझेका छैनन् नि, हैन। त आसुरी बुद्धिवालाहरूले के भन्छन्, हैन, जे जानेको छ, जे उनीहरूलाई लाग्यो त्यही भनिदिन्छन्। तर बाबा भन्नुहुन्छ उनीहरूलाई यो कस्तो सौभाग्य भन्ने कुरा त थाहा छैन। त बाबा भन्नुहुन्छ मायावी विघ्न त अवश्य नै पर्छ नि, मायावी विघ्न पर्छन्, श्रीमत छोड्नु हुँदैन, हैन। दुनियाँको मनुष्यहरूले त भन्दै गर्छन्, तर बाबाको श्रीमतमा चाहिँ पुरा चल्नुपर्छ। माया धेरै मोहिनी छ। माया के छ? धेरै मोहिनी छ। कुन रूपमा आऊ, हैन, कुन रूपमा यसलाई, हैन, प्रभाव पारो भनेर मायाले अनेक मोहिनी रूप लिएर आउँछ। त माया धेरै मोहिनी छ, कति फेसनेबल भएको छ। सम्झन्छन् हाम्रो लागि त यही स्वर्ग बनेको छ, हैन। दुनियाँका मनुष्यहरूको लागि त यही संसारको चहक र महकमै उनीहरू मस्त छन्, हैन, यही संसारको भुलभुलैयामा भुलिरहेका छन्। यो के हो? मायाको रङ्ग, मायाको पम्प भन्नुहुन्छ नि बाबाले। त कति आकर्षणमय दुनियाँ छ कि मनुष्यहरूलाई भुलाइरहेका छन्। त यो के हो? मायाको मोहिनी रूप हो। त बाबा भन्नुहुन्छ यो मायाको पम्प हो। के हो यो? मायाको आकर्षण हो। रावण राज्यको अन्त हुँदैछ, त्यसैले गर्दा मायाको पनि भप्का के हुन्छ? अत्याधिक हुन्छ, हैन। साइन्सको कारण मायाको प्रभाव के छ? धेरै छ। साइन्सको कारण मायाको प्रभाव धेरै छ। सम्झन्छन् गान्धीले स्वर्ग बनाए, तिमीलाई अहिले स्वर्गको ज्ञान मिलेको छ, त्यसैले सम्झन्छौ यो नर्क हो। यो राज्य मृग तृष्णा समान छ। दुर्योधनको उदाहरण, यो राज्य गयो कि गयो। कल्पको कुरा हो, कल्प कल्प दुनियाँ नयाँ बन्छ र पुरानो दुनियाँ खतम हुन्छ। त्रिमूर्ति शिव पनि भनिएको छ। ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ, शङ्करद्वारा विनाश हुनु छ। फेरि जसले राजयोग सिक्छन् उनैले राज्य चलाउँछन्। दैवी राज्य स्थापना गरेर उनको जन्म जन्मान्तर पालना गर्छन्। यो बुद्धिमा धारण गर्नु छ, फेरि सर्भिस गर्नु छ। सच्चा गीताको तिमी पाठी हौ। सच्चा गीताको तिमी पाठी हौ। सुन्नु र सुनाउनु छ र काँडालाई फूल बनाउनु छ। तिमी आधा कल्पको लागि दुःखबाट छुट्छौ। जसरी यहाँ हप्तामा एक दिन सबैलाई छुट्टी हुन्छ नि, त्यस्तै आधा कल्प तिमी दुःखबाट रुनबाट छुट्छौ। जसरी हप्तामा एक दिन छुट्टी हुन्छ भने चाहिँ आधा कल्प बाबा भन्नुहुन्छ दुःखबाट रुनबाट छुट्टी मिल्छ, छुट्छौ। अच्छा, त मिठे मिठे सिक्किलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आज बाबाले धारणाको लागि के सुनाउनु भयो?
बाबाले भन्नुभयो आज पढाइमा लापरवाही नगर।
आज बाबा भन्नुहुन्छ पढाइमा बिल्कुल लापरवाही गर्नु छैन। अरू
बाबाले भन्नुभयो, देह अभिमान छ, मित्र सम्बन्धीलाई याद गर्छ, त्यसैले चाहिँ ज्ञान धारणा हुन
बाबा भन्नुहुन्छ देह अभिमान छ भने देहधारीहरू याद आउँछ, बाँकी पढाइतिर ध्यान जान्न र धारणा हुन सक्दैन, हैन। यहाँ डाइरेक्ट पढ्दासम्म त नशा चढ्छ, तर बाहिर गएपछि फेरि सङ्गदोषको प्रभाव पर्छ, हैन। त बाबाले भन्नुभयो सङ्गदोषबाट बडा सम्भाल गर्नु छ। अरू के भन्नुभयो?
आफूले आफूले कृपा गर।
बाबा भन्नुहुन्छ बाबाले कुनै कृपा गर्ने होइन, बाबाले आशीर्वाद यही दिनुहुन्छ कि यही चाहनुहुन्छ बाबा कि बच्चा जीवित रहोस्, चिरञ्जीवी भव भन्नुहुन्छ बाबा, हैन। कोही मायाले नखाओस् फेरि बिचमा, माया त अनेक मोहिनी रूप लिएर आउँछ, हैन। तर बाबा भन्नुहुन्छ बच्चाले नै के गर्ने हो, आफूमाथि आफै कृपा गर्ने हो, हैन। श्रीमतमा चल्यो भने कृपा भयो, श्रीमतमा नचलेर आसुरी मतमा चल्यो बच्चा भने के भयो, आफैले आफैलाई श्रापित गर्यो। अच्छा, पहिलो पोइन्ट, कर्म बन्धनबाट मुक्त भएर, कर्म बन्धनबाट मुक्त भएर रुहानी पढाइ सधैँ पढ्नुपर्छ। कर्म बन्धनबाट मुक्त भएर रुहानी पढाइ सधैँ पढ्नुपर्छ। जहिलेसम्म बाँचिन्छ त्यतिन्जेल पढाइ अवश्य पढ्नु छ। जहिलेसम्म बाँचिन्छ त्यतिन्जेल पढाइ अवश्य पढ्नु छ। दोस्रो पोइन्ट, हदको सम्बन्ध वा देहबाट, हदको सम्बन्ध वा देहबाट मोहको त्याग गरेर, हदको सम्बन्ध वा देहबाट मोहको त्याग गरेर आफ्नो शान्तिधाम र सुखधामलाई याद गर। आफ्नो शान्तिधाम र सुखधामलाई याद गर। सङ्गदोषबाट आफ्नो सम्भाल गर्नुपर्छ। सङ्गदोषबाट आफ्नो सम्भाल गर्नुपर्छ। अच्छा, आजको वरदान छ मन बुद्धि संस्कार वा सर्व कर्मेन्द्रियहरूलाई, मन बुद्धि संस्कार वा सर्व कर्मेन्द्रियहरूलाई नीति प्रमाण चलाउने, नीति प्रमाण चलाउने स्वराज्य अधिकारी भव। मन बुद्धि संस्कार वा कर्मेन्द्रियहरूलाई नीति प्रमाण चलाउने स्वराज्य अधिकारी भव। विस्तार, स्वराज्य अधिकारी आत्माले आफ्नो योगको शक्तिद्वारा हर कर्मेन्द्रियहरूलाई अर्डरमा चलाउँछ। न केवल यी स्थूल कर्मेन्द्रियहरू, मन बुद्धि संस्कार पनि राज्य अधिकारीको डाइरेक्सन अथवा नीति प्रमाण चल्छन्। ऊ कहिल्यै संस्कारको वश हुँदैन। संस्कारलाई आफ्नो वशमा पारेर श्रेष्ठ नीतिद्वारा कार्यमा लगाउँछ। श्रेष्ठ संस्कार प्रमाण सम्बन्ध सम्पर्कमा आउँछ। स्वराज्य अधिकारी आत्मालाई स्वप्नमा पनि धोका मिल्न सक्दैन। त बाबा भन्नुहुन्छ मन बुद्धि संस्कार र सर्व कर्मेन्द्रियहरूलाई नीति प्रमाण चलाउनेवाला स्वराज्य अधिकारी भव। कुनै पनि संस्कारको वश पनि होइन। बाबा भन्नुहुन्छ मन बुद्धिमाथि पनि आफ्नो राज्य। बाबा भन्नुहुन्छ जो राज्य अधिकारी हुन्छ हैन, उनै मन बुद्धिलाई पनि जसले चलाउन सक्छ उनीको हो स्वराज्य अधिकारी आत्मा हो हैन। आफ्नो मन बुद्धि संस्कार लगायत सर्व कर्मेन्द्रियहरूलाई नीति प्रमाण भन्नुभयो, नियम प्रमाण मर्यादा अनुरूप जसले चलाउन सक्छ उसको वश भएर होइन कि उसलाई चलाउन सक्ने आत्मा नै के हो? स्वराज्य अधिकारी आत्मा हो। आजको स्लोगन छ निर्माणताको विशेषतालाई धारण गर्यो भने, निर्माणताको विशेषतालाई धारण गर्यो भने सफलता मिलिरहन्छ। निर्माणताको विशेषतालाई धारण गर्यो भने सफलता मिलिरहन्छ। आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो, मिठे बच्चे, तिमीहरूलाई यो निश्चय छ हामीले सङ्गममा भविष्यको कमाईको लागि पढ्छौँ। बाबाले हामीलाई पढाएर 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यो के छ? हामी बच्चाहरूलाई निश्चय छ, हैन, निश्चय हुनुपर्छ। प्रश्न, आफूले आफैलाई कृपा वा आशीर्वाद दिने विधि के हो? उत्तर, आफूले आफैलाई कृपा वा आशीर्वाद दिनको लागि बाबाको पढाइ सधैँ पढ। कहिल्यै पनि सङ्गदोषमा आएर पढाइमा लापरवाही नगर। जो सधैँ श्रीमतमा चल्छन् उनीहरूले आफूले आफैलाई कृपा गर्छन्, उनीहरूलाई बाबाको पनि आशीर्वाद मिलिरहन्छ। अच्छा, ओम शान्ति।
सांसों की माला में जिसकी याद है पिरोई, सांसों की माला में जिसकी याद है पिरोई, मेरे तो शिव बाबा एक दूसरो न कोई। सांसों की माला में जिसकी याद है पिरोई, सांसों की माला में जिसकी याद है पिरोई, मेरे तो शिव बाबा एक दूसरो ना कोई, मेरे तो शिव बाबा एक दूसरो ना कोई। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही, बाबा ही संसार मेरा, दुनिया मेरी वो ही, मेरे तो शिव बाबा एक दूसरो न जब से उसको जाना है, ऐसा मिला खजाना है। जब से उसको जाना है, ऐसा मिला खजाना है। पाकर अपना मीत सुहाना, मन को मिला ठिकाना है। उसी को पाने की खातिर थी, उसी को पाने की खातिर थी, युगों से अखियां रोई। मेरे तो शिव बाबा एक दूसरो न कोई। संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। संग उसी के खेलूं खाऊं, साथ मेरा रचाऊं। उसकी याद में उसके प्यार में सारे सुख अब मैं पाऊं। स्नेह सिंधु की मैं लहरों में, स्नेह सिंधु की मैं लहरों में रहती कोई कोई। मेरे तो शिव बाबा एक दूसरो न कोई। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। बाबा ही संसार मेरा, दुनिया मेरी वो ही। मेरे तो शिव बाबा एक दूसरो न कोई। मेरे